साइन्टिफिक टेलिभिजन राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रको सत्यता, इमान्दारिता र निरन्तरताको सिद्धान्तमा टेक्स्ट, अडियो र भिडियोहरूको सूचना आदान प्रदान गर्न लाइक, सेयर र सब्स्क्राइब गर्दै जोडिनुहोला।
एलोपेथिक, होमियोपेथिक, आयुर्वेदिक हस्पिटलहरूको औषधिबाट निको नभएको दाद, लुतो, छालाको सम्पूर्ण ब्याक्टेरियल इन्फेक्सनहरूको उन्मूलन 10-15 दिनभित्र नै 100% निको पारौं।
आज 25 गतेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरू साइन्टिफिक टेलिभिजनबाट सुन्नुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले साउन 27 गते the future Lords summit मनाउने भएको छ। सांसद डाक्टर तोसीमा कार्कीको नेतृत्वमा रहेको युवा तथा खेलकुद विभागले अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा ललितपुरमा साउन 27 गते उक्त समिट मनाउन लागिएको हो। ललितपुर जिल्लामा वितरण हुँदै आएको पानीमा फिकल कोलिफर्म रहेको पुष्टि भएको छ। जनस्वास्थ्य कार्यालय ललितपुरले जिल्लाका विभिन्न स्थानबाट संकलन गरिएको पानीको नमुना परीक्षण गर्दा फिकल कोलिफर्म देखिएको हो। नेपाल प्रहरीले देशका मुख्य सात राजमार्ग अवरुद्ध भएको जनाएको छ। नेपाल प्रहरीले आइतबार 3:30 बजे दिएको जानकारी अनुसार सात स्थानका मुख्य राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएको र सात स्थान एकतर्फी सञ्चालनमा रहेको जनाएको छ। माल्टामा एक नेपालीको दुर्घटनामा मृत्यु भएको छ। म्याग्दी स्थायी ठेगाना भएका 42 वर्षीय खिम बहादुर पुनको दुर्घटनामा मृत्यु भएको हो। कैलालीको धनगढी स्थित कारागारमा झडप हुँदा गम्भीर घाइते भएका अर्का एकजनालाई पनि काठमाडौँ ल्याउन लगिएको छ। जनकपुर धाम उपमहानगरपालिका 9 बारहपुरी स्थित थापा चोक नजिक आज बिहान रेल र एक कार एक आपसमा ठोकिएर दुर्घटना भएको छ। पर्साको ठोरी गाउँपालिका 4 माली बस्ती नजिकै भारततर्फ जाने बाटोमा मृत अवस्थामा पाटेबाघ भेटिएको छ। यङ कम्युनिस्ट लिग र अखिलले रसुवा जिल्लाको गोसाइकुण्डमा जनै पूर्णिमा मेला भर्न जाने करिब 2500 तीर्थयात्रीलाई निशुल्क स्वास्थ्य जाँच र औषधि वितरण गरेको छ। भारतका स्थल सेनाध्यक्ष जनरल उपेन्द्र द्विवेदीले पाकिस्तानसँग निकट भविष्यमा पुनः युद्ध हुन सक्ने गम्भीर आशंका व्यक्त गरेका छन्। इराकमा क्लोरिन ग्यास चुहावटका कारण 600 भन्दा बढी तीर्थयात्रीलाई अस्पताल भर्ना गरिएको अधिकारीहरूले आइतबार बताएका छन्। युक्रेनको सेनाले आइतबार रुसी सेनाबाट सुमी क्षेत्रको एक गाउँ फिर्ता लिएको बताएको छ। युक्रेनी सेनाले बेजसालिभाकाबाट रुसी सेनालाई मुक्त गरेको र पूर्ण रूपमा खाली गरेको सैन्य महासचिवालयले टेलिग्राम पोस्टमा बताएको छ। नेपाली बजारमा आइतबार सुनको मूल्य तोलामा 200 रुपैयाँले घटेको छ। आइतबार छापावाल सुनको मूल्य तोलामा 1,59,200 रुपैयाँ कायम भएको नेपाली सुनचाँदी व्यवसायी महासंघले जनाएको छ।
एलोपेथिक, होमियोपेथिक, आयुर्वेदिक हस्पिटलहरूको औषधिबाट निको नभएको पाइल्स, फिसर, फिस्टुलाहरूको समस्या 10-15 दिनभित्र नै 100% निको पारौं।